नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल श्रावण महिनाको 10 गते बुधबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, अधिक श्रावण शुक्ल पक्षको अष्टमी तिथि। अष्टमी तिथि 10 बजेर 26 मिनटसम्म, उपरान्त नवमी तिथि। चन्द्रमा तुला राशिमा। इस्वी सम्वत 2023 जुलाई महिनाको 26 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5 बजेर 24 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 55 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज बुद्धाष्टमी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले विशेष गरी शिव पार्वती सहित बुध ग्रहको उपासना गरेर मनाउँदै बुधबारको दिन अष्टमी पर्न गएमा एउटा अलौकिक र महत्त्वपूर्ण तिथिको समायोजन हुने मान्यता। यस दिन विधिपूर्वक व्रत बस्नाले नर्कको यातना भोग्नु नपर्ने मान्यता। गुल्मीको ऐतिहासिक तथा धार्मिक पवित्र तपोभूमि रेसुङ्गामा पुरुषोत्तम मास तथा विष्णु पुराण बारेमा पुरुषोत्तम महात्म्य सुरु। रेसुङ्गा संरक्षण समितिको आयोजनामा काठमाडौँबाट आउनुभएका पण्डित रमेश प्रसाद सुवेदीको प्रमुख कथा वाचन। पुरुषोत्तम मास तथा विष्णु पुराणको कथा श्रवण गर्न आएका भक्तजनका लागि निशुल्क भोजन प्रसादको व्यवस्था। मर्चबारी देवीको पूजा अर्चना गर्नाले दुःख दरिद्रता नाश हुने र मनोकामना पूरा हुने जनविश्वास। लुम्बिनी प्रदेशमै अन्नको भण्डार भनेर चिनिने मर्चवार क्षेत्रको इष्ट मर्चवारी देवीलाई बुद्ध जन्मस्थल लुम्बिनीसँग जोडेर पर्यटन प्रवर्धन गर्न प्रदेश सरकारले पहल गरिरहेको लुम्बिनी प्रदेश सरकारको भनाइ। आउँदो बडा दशैंका लागि भक्तपुरको नवदुर्गा मन्दिरमा खाम्मे भित्राइयो। विधिपूर्वक नवदुर्गा धछे भित्राइएको खमेलाई महानवमीको साँझ नेवारी परिकार खुवाएर शरीरभरि तेल लगाएर अबिर छरेर दौडाएर ब्रह्माणी पीठ पुर्याउने प्रचलन। पोखरा प्राकृतिक सुन्दरतासँगै धार्मिक, सांस्कृतिक र पुरातात्विक सम्पदाले सम्पन्न आफ्नै विशेषता र मौलिकताले सजिएको पोखरामा 100 वर्षको इतिहास बोकेका बालधाराको पुरातात्विक महत्त्व रहे पनि ती सबैको संरक्षण हुन नसक्दा लोप हुने अवस्थामा। अब समाचार विस्तारमा। आज बुद्धाष्टमी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले विशेष गरी शिव पार्वती सहित बुद्ध ग्रहको उपासना गरेर मनाउने गरेका छन्। बुधबारको दिन अष्टमी पर्न गएमा एउटा अलौकिक र महत्त्वपूर्ण तिथिको समायोजन हुने बताइएको छ, जसलाई बुद्धाष्टमी भनिन्छ। ब्रह्माण्ड पुराणमा यस तिथिको महत्त्व विशेष रूपमा अभिव्यक्त गरिएको पाइन्छ। यस दिन व्रत बस्नाले मृत्युपछि नर्कमा जानु नपर्ने मान्यता रहेको छ। एक रिपोर्ट।
आजको दिन बुध ग्रह समक्ष भक्तहरूले आफ्ना भावना र कामनाहरू राख्ने चलन छ। यस अर्थमा पनि यो दिनलाई बुधाष्टमी भनिएको हो भन्ने मान्यता छ। यस व्रतमा विशेषतः भगवान शिव पार्वतीको अर्चना गर्ने चलन छ। यस दिन व्रत बस्नाले मृत्युपछि नर्क जानु नपर्ने मान्यता छ। आजको दिन बुध ग्रह समक्ष भक्तहरूले आफ्ना भावना र कामनाहरू राख्ने गरिन्छ। बुध ग्रहको दोष भएका मान्छेहरूका लागि यस दिन विशेष फलदायी मानिएको छ। यस दिन बुध ग्रहलाई विशेष रूपले पूजा अर्चना गरेर नैवेद्य अर्पण गरिन्छ। उक्त नैवेद्य तथा प्रसादीहरू पूजा सकिएपछि वितरण गरिन्छ। यसका अलावा भगवान बुद्धको धातुमा अंकित प्रतिमा पनि अर्चना गर्ने चलन रहेको छ।
गुल्मीको ऐतिहासिक तथा धार्मिक पवित्र तपोभूमि रेसुङ्गामा पुरुषोत्तम मास तथा विष्णु पुराण बारेमा पुरुषोत्तम महात्म्य सुरु भएको छ। रेसुङ्गा संरक्षण समितिको आयोजनामा काठमाडौँबाट आउनुभएका पण्डित रमेश प्रसाद सुवेदीले पुरुषोत्तम मास तथा विष्णु पुराणको कथा प्रारम्भ गर्नुभएको हो। रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेशचन्द्र भूषालले ब्राह्मणलाई यज्ञ सञ्चालनका लागि वरण गर्दै स्वस्ति वाचनसहित पूर्वाङ्ग गरिएको र विष्णु पुराणको केही अंश तथा पुरुषोत्तम मासको अंश प्रवचन सहितको कार्यक्रम गरिएको बताउनु भएको छ। यसअघिका भागवत तथा कथा प्रवचनहरू हेर्न र सुन्नका लागि हुने गरेको अध्यक्ष भूषालको भनाइ छ। यसपटकको कथा सुन्न र ग्रहण गर्नका लागि मात्रै भएको उहाँले जानकारी गराउनु भएको छ। पुरुषोत्तम महात्म्य तथा विष्णु पुराण श्रवणका लागि अध्यक्ष भूषालले आह्वान गर्नुभएको छ।
कथा श्रवण गर्ने भक्तजनका लागि निशुल्क भोजनको व्यवस्था मिलाइएको रेसुङ्गा संरक्षण समितिले जनाएको छ। सहज र सुलभ यातायात सञ्चालन गरी साउन महिनाभर सहयोग गर्न जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, यातायात समितिलाई आग्रह गरिएको छ। बिहान 7 बजेदेखि पाठ पारायण तथा मध्याह्न 12 बजेदेखि 4 बजेसम्म नृत्य रहित कथा प्रवचन हुने समितिले जनाएको छ। मर्चवार क्षेत्रका इष्टदेवी हुन् मर्चवारी देवी। उहाँको मन्दिर रूपन्देहीको मर्चवारी गाउँपालिका 5 मा अवस्थित छ। मर्चवारी देवीको उत्पत्ति प्रसङ्गको सन्दर्भमा विभिन्न कथा र किंवदन्ती रहेका छन्। उहाँको शक्तिपीठ रातो रङमा माटाको पिण्ड आकारमा रहेको छ। मर्चवारी देवीको महिमा भोजपुरी भाषाको मर्चा खुर्सानी शब्दबाट सुरु भएको हो। देवीको पूजा अर्चना गर्नाले दुःख दरिद्रता नाश हुने र मनोकामना पूरा हुने जनविश्वास छ। लुम्बिनी प्रदेशमै अन्नको भण्डार भनेर चिनिने मर्चवार क्षेत्रको इष्ट मर्चवारी देवीलाई बुद्ध जन्मस्थल लुम्बिनीसँग जोडेर पर्यटन प्रवर्धन गर्न प्रदेश सरकारले पहल गरिरहेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। एक रिपोर्ट।
मर्चाबारी देवीको महिमा भोजपुरी भाषाको मर्चा खुर्सानी शब्दबाट सुरु भएको हो। देवीको पूजा अर्चना गर्नाले दुःख दरिद्रता नाश हुने र मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। मन्दिरका महन्त शम्भु शरण दासका अनुसार पहिला यहाँ बलि प्रथा रहेकोमा अहिले हटाइएको छ। मर्चाबारी देवीलाई विशेष गरेर मर्चबारी, समरी my र कोटेही माई गरी हालको 3 गाउँपालिका र वरिपरि मर्चाबारवासीको आराध्य र इष्टदेवी मानिन्छ। मर्चाबारीका स्थानीयका अनुसार यिनी देवीको महिमा र नामबाट सो क्षेत्रको नाम मर्चबार रहन गएको हो। किंवदन्ती अनुसार परापूर्वकालमा जतिबेला मानिस कबिलामा बस्दै फिरन्ते जीवन बिताउँथे, त्यतिबेला त्यही बाटो भएर एउटा कबिलाको त्यहाँ आगमन भयो र त्यही कबिलाले आफूसँग डोलामा राखी ल्याएको आफ्नो इष्टदेवीको पिण्डलाई त्यहाँ राखेर नित्य पूजा अर्चना आराधना गर्ने गर्दथे। केही दिनको बसाइ पश्चात त्यहाँबाट उत्तरतर्फ जाने बेलामा कबिलाका सरदारले माटोको त्यो पिण्डलाई डोलामा राख्न खोज्दा नउठेपछि र देवीले त्यो ठाउँ उहाँको लागि अति उत्तम भएकाले जान नचाहेको इच्छा व्यक्त गर्दै आफूलाई त्यहीँ छोडी जान आग्रह गरे अनुसार कबिलाल त्यहाँबाट रित्तै फर्केको भनाइ छ। अध्यात्मका जानकार समेत मानिने यादवले कबिलाले बगैँचाको पूर्वी छेउमा रहेको पोखरीबाट माटो ल्याई त्यो पिण्डलाई पुर्सा मुठी कसेर हात उठाएको मानिसको पूर्णगत जस्तो बराबर पारी पूजा आराधना पश्चात स्थापना गरी निमको बोट सम्झेर मर्चाको बिरुवा रोपी झिसमिसे बिहानमा फर्केको थियो। फलफुलको बगैँचा, झाडी बुट्यान, खरहौटी र ताल पोखरीले त्यहाँ खरायो, मृग, कालिज, तितर, पडकी, बसमुर्गी आदि पशुपक्षीहरू प्रशस्त मात्रामा आउने गर्दथे। त्यो ठाउँ चौपायाका लागि चरणका साथै शिकारका लागि पनि अति उत्तम मानिन्थ्यो। त्यतिबेला मर्चाबारी देवीको त्यो शक्तिपीठका बारेमा अन्य कसैलाई थाहा थिएन। कालान्तरमा त्यस क्षेत्रमा हैजाको प्रकोप बढ्यो। हैजाग्रस्त एक गोठालाले त्यहाँ फलेको खुर्सानी टिपेर खाई पोखरीको पानी पिएपछि सन्चो भएको भनाइ छ। यादवका अनुसार माताले सपनामा हैजाग्रस्त ती गोठालालाई बताए अनुसार पूर्व स्थापित शक्तिपीठ वरिपरि सरसफाई गरी मर्चाबारी माताको रूपमा पूजा आराधना सुरु गरिएको भनाइ छ। त्यस्तै अर्को कथन अनुसार शक्ति स्वरूपा पिण्डलाई डोलामा राखेर पछि पछि दुधको धारा बगाउँदै उत्तरतर्फ गइरहेकाहरूको दुध त्यहीँ आएर सकियो र देवी त्यहीँ अलप हुनुभयो। देवीलाई लैजाने कबिलाको सरदारले पनि त्यहीँ देहत्याग गर्नुभयो। उमेरले 75 काटिसक्नुभएका पूर्व गाउँपालिकाका अध्यक्ष यादव वर्षौंदेखि नियमित पूजापाठ गर्ने र मर्चाबारी देवीका उपासक मध्येका एक हुनुहुन्छ। उहाँका अनुसार निकैपछि एक गोठालाले त्यहाँ फलेको दुईवटा खुर्सानी टिपेर खाएपछि निकै पीडा भयो। खुर्सानी खाएकाले हो पूजा गर, भक्ति गर, ठिक हुनेछ भनेर देवीले सपनामा भनेपछि त्यस्तै गर्दा उहाँलाई सन्चो भयो। मर्चाबारी देवीले दिनुभएको निर्देशन अनुसार बगैँचाको पश्चिमी छेउमा रहेको पोखरीबाट माटो ल्याई त्यहाँ पुर्सा बराबरको डल्लो पिण्ड बनाई मर्चाबारी देवीको प्रतीकको रूपमा शक्तिपीठ स्थापना गरेर पूजा आराधना सुरु गर्नुभयो। त्यसपछि स्थानीयको पीडा दुःख सबै ठिक भएको कथा आफ्ना अग्रज बुढापाकाहरूबाट सुनेको यादवले बताउनु भएको छ। मर्चाबार क्षेत्र धार्मिक, पुरातात्विक र पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण छ। यहाँ कथा, कडाही, विवाह, व्रतबन्ध र मुण्डन संस्कार आदि विभिन्न धार्मिक आयोजनाहरू वर्षभरि हुने गर्दछ।
त्यहाँबाट भारतीय सिमाना 4 किलोमिटर पूर्वमा रहेको छ। यो मन्दिर रूपन्देही दक्षिणी सीमावर्ती क्षेत्र मर्चबारी 7 र कोटही माई 7 को सिमानामा अवस्थित छ। विक्रम सम्वत 2044मा तत्कालीन राजा वीरेन्द्र तथा 2069 असार 21 2076 मङ्सिर 20 गते पूर्व राजा ज्ञानेन्द्रले पनि मर्चाबारी देवी मन्दिरको दर्शन अवलोकन गर्नुभएको थियो। तत्कालीन पाल्पा राज्यका सेनवंशीय राजाहरू पनि मर्चाबारी देवी शक्तिपीठको दर्शन, पूजा आराधना र आशीर्वाद दिने चलन रहेको बताइएको छ। विश्व शान्तिको मुहान तथा अन्तर्राष्ट्रिय पर्यटकीय स्थल लुम्बिनी नजिकै रहेको मर्चाबारी देवी मन्दिरको महिमा र महत्व बढ्दो छ। लुम्बिनी प्रदेशमै अन्नको भण्डार भनेर चिनिने मर्चाबार क्षेत्रको इष्ट मर्चाबारी देवीलाई बुद्ध जन्मस्थल लुम्बिनीसँग जोडेर पर्यटन प्रवर्धन गर्न प्रदेश सरकारले पहल गरिरहेको लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं गृहमन्त्री सन्तोष कुमार पाण्डेले बताउनु भएको छ।
आउँदो बडा दशैंका लागि भक्तपुरको नवदुर्गा मन्दिरमा खम्मे भित्राइएको छ। घण्टाकर्ण चतुर्दशीदेखि जनै पूर्णिमा भित्र नवदुर्गाको मन्दिरको ध्वजे देवगृहमा खम्मे भित्राउनु पर्ने परम्परा अनुसार मंगलबार खम्मे भित्राइएको हो। देवगृहमा भित्राएपछि खमेलाई नवदुर्गा देवगृहको किलामा बाँध्ने व्यक्तिले नै नवमीको दिनमा किलाबाट खोल्ने र आफै ब्रह्माणी पीठमा गई अर्पण गर्ने परम्परा छ। एक रिपोर्ट।
आउँदो बडा दशैंका लागि भक्तपुरको नवदुर्गा मन्दिरमा खम्ये भित्र्याइएको छ। घण्टाकर्ण चतुर्दशीदेखि जनै पूर्णिमा भित्र नवदुर्गा मन्दिरको धोछे देवगृहमा खम्ये भित्र्याउनु पर्ने परम्परा अनुसार मंगलबार खम्ये भित्र्याइएको हो। चढाइएको खम्येलाई नवदुर्गा देवगणका नक्की अर्थात् मुली महिलाले विधि विधान अनुसार नवदुर्गा धोछे प्राङ्गणमा पूजाआजा गर्दै देवगृहमा भित्र्याएका थिए। नकीले नै बडा दशैंको नवमीसम्म खमिएको रेखदेख तथा हेरचाह गर्नेछिन्। भक्तपुरमा बडा दशैंको महानवमीको राति ब्रह्माणी मन्दिरमा नवदुर्गा देवगणको सिद्धि प्राप्तिको लागि अर्पण गर्न धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपले अत्यन्त महत्वपूर्ण मानिने खमियालाई महिषासुर राक्षसको प्रतीकको रूपमा लिइन्छ। खमिया निक्कर कालो, पुच्छर घुँडाभन्दा तलसम्म आएको, सिङ र कानमा कुनै खोट नभएको, शरीरभरि कुनै घाउ चोट नलागेको, शरीरमा 7वटा चक्र भएको ठूलो मोटो घाटो हुनुपर्ने नवदुर्गा देवगण जात्रा तथा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बालगोपाल वनमालाले जानकारी दिनुभएको छ। खमिया देवगृहमा भित्र्याउनु अघि तलेजु मन्दिरका पदाधिकारीले अवलोकन गरी योग्य छ छैन निर्क्यौल गरिन्छ। त्यसपछि सो स्थानबाट खमियालाई झिङ्गा र लामखुट्टे टोक्न नसकोस् भनी तोरीको तेल लगाएर देवगृहमा ल्याउने परम्परा छ। देवगृहमा भित्र्याएपछि खमियालाई नवदुर्गा देवगृहको किलामा बाँध्ने व्यक्तिले नै नवमीको दिनमा किलाबाट खोल्ने र आफै ब्रह्माणी पीठमा गई अर्पण गर्ने परम्परा छ। खमियालाई महानवमीसम्म भक्तपुर गच्छे स्थित नवदुर्गा देवीको धोछे देवगृहभित्र राखेर पाल्ने परम्परा छ। विधिपूर्वक नवदुर्गा धोछे भित्र्याएको खमियालाई महानवमीको साँझ ब्रह्माणी लैजान मात्र बाहिर निकालिन्छ। सोही दिन खमियालाई नेवारी परिकार खुवाउने र शरीरभरि तेल लगाएर अबिर छरेर दौडाएर ब्रह्माणी पीठ पुर्याउने प्रचलन छ। महिषासुरको प्रतीक मानिएको खमियालाई दौडाएर ब्रह्माणी पुर्याउने परम्परालाई स्थानीय भाषामा खमिया वाकेगु जात्राको रूपमा लिइन्छ, जुन विजयादशमीको अवसरमा भक्तपुरमा मनाइने एक महत्वपूर्ण जात्रा हो। महानवमीको मध्यरातमा त्रिपुरा सुन्दरी प्रकट भई नवदुर्गा भवानीको रूपमा पूर्ण हुने हुँदा त्यस रूपमा महिषासुर वध गर्ने प्रचलित धार्मिक लोकमान्यता अनुसार खमिया पूजा गरी जात्रा मनाउँदै आएको इतिहास तथा संस्कृतविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले जानकारी दिनुभएको छ। कालरात्रिको क्रममा अर्पण गरिएको निकुधु र खमिएको टुक्रा प्रसादको रूपमा घर लगी सुकाएर धुलो पारेर घिउमा मुसी धूप बनाएर लक्ष्मी पूजाको दिनमा बाल्ने चलन नेवारी समुदायमा रहेको छ। सो धूप बाल्दा घरमा भूत प्रेत भाग्ने, शत्रुनाश हुने र लक्ष्मीले वास गर्ने जनविश्वास रहेको छ।
पोखरा प्राकृतिक सुन्दरतासँगै धार्मिक, सांस्कृतिक र पुरातात्विक सम्पदाले पनि उत्तिकै परिचित छ। आफ्नै विशेषता र मौलिकताले सजिएको पोखरामा 100 वर्षको इतिहास बोकेको बालधाराको पुरातात्विक महत्त्व रहे पनि ती सबैको संरक्षण हुन नसक्दा लोप हुने अवस्थामा पुगेका छ। बालधाराको इतिहास हेर्दा सन् 1977मा तत्कालीन चिफ इन कमान्डर बबर शमशेरले आफ्ना नाबालक छोरा बाल शमशेरको स्मृतिमा बनाएको पाइन्छ। एक रिपोर्ट।
बालधाराको इतिहास हेर्दा सन् 1977मा तत्कालीन चिफ इन कमान्डर बबर शमशेरले आफ्ना नाबालक छोरा बाल शमशेरको स्मृतिमा बनाएको पाइन्छ। बाल शमशेरको 14 वर्षको उमेरमा निधन भएको थियो। तत्कालीन समयमा पोखरामा पानीको निकै हाहाकार थियो। बबर शमशेरले आफ्ना छोराको वार्षिक स्मृतिमा पोखरेलीको तिर्खा मेट्न पोखराका विभिन्न स्थानमा 14वटा धारा निर्माण गरेको सम्पदा प्रेमी एवं पोखराका पुराना फोटो संकलक सुनिल उलक बताउनुहुन्छ। त्यस्ताका पोखरामा पानीको निकै दुःख थियो। खोला नाला ताल तलैयाबाट पानी बोकेर ल्याउनु पर्ने बाध्यता थियो। बबर शमशेरले 14 वर्षीय छोराको निधन भएपछि उहाँको सम्झनामा 14वटा बालधारा बनाएर धेरैको तिर्खा मेटाउने काम गर्नुभएको थियो। सबै धारामा एउटै शिलालेख देख्न सकिने भएकाले यसबाट पनि त्यो इतिहास झल्कन्छ। अहिले केही संरक्षण भएका छन् भने केही अतिक्रमको चपेटामा परेर लोप भइसकेका छन्। बालधाराकै पानी खाएर हुर्केको अनुभव सँगालेका कारण बालधाराको पुरातात्विक महत्व रहेकोले यसको संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर बालधारा संरक्षण समिति गठन गरेर पहल गरेको स्थानीय सम्पदा प्रेमी एवं पोखराका पुराना फोटो संकलक उलकको भनाइ छ। आफै समितिको संयोजक समेत रहेका उलकले बालधाराले तत्कालीन समयमा पोखराको इतिहासलाई बुझ्न पनि मद्दत पुग्ने बताउनुभयो। जुन जुन ओडामा बालधारा रहेका छन् ती ठाउँमा स्थानीय र ओडा जनप्रतिनिधि मार्फत संरक्षणका लागि पहल गरिएको उहाँको भनाइ छ। उहाँका अनुसार भैरव टोल, मोहरिया टोल, नालामुख पालिखे चोक, बागबजार, भीमसेन टोल, रामकृष्ण टोल, सिद्धार्थ चोक, सिमल चौर, तेर्सापट्टि, रानी पौवाको शोभा भगवती मन्दिर र दूरसञ्चार अघि माटी पानीको साँगु मुखमा बालधारा निर्माण गरिएको थियो। हाल भैरव टोल, नालामुख, रामकृष्ण टोल, सिमल चौर, तेर्सापट्टि र माटे पानीको पुरानो धाराको संरक्षण भएको छ भने बाँकी धाराहरू सम्बन्धित ओडा मार्फत संरक्षणका लागि पहल भएको उहाँले जानकारी दिनुभएको छ। सागु मुखो र दूरसञ्चार अगाडि भने धारा भएको ठाउँ नै मानवीय अतिक्रमणमा परेको छ। यो सँगै सिद्धार्थ चोकमा धाराका केही सामग्री भेटिए पनि त्यही ठाउँमा भवन बनिसकेकाले त्यहाँ पनि बालधारा पुनर्निर्माण गर्ने सम्भावना कम छ। पोखरा महानगरपालिका 5 पर्स्याङ बालधारामा आउने पानीको मुहान थियो। त्यस ठाउँलाई धारा पानी भनिन्छ। आज पनि त्यो ठाउँ धारा पानीले नै परिचित छ। इतिहासको दृश्य बोकेको तत्कालीन समयको अवस्थालाई अध्ययन गर्न सकिने पुरातात्विक महत्व बोकेका यस्ता सम्पदाको संरक्षणमा सम्बन्धित निकायले चासो दिन नसक्दा केही बालधारा भएका स्थानमा घर र पर्खाल बनेर इतिहास मेटिएको उहाँको भनाइ छ। 2022 सालमा पोखरेलीले बोटी खोला योजना आएपछि पानीको सहजता हुन थाल्यो। बालधाराको पानी पनि अन्यत्र लगिएपछि धारामा पानी सुक्न थालेको उहाँको बुझाइ छ। ऐतिहासिक र पुरातात्विक संरचनाको संरक्षण आवश्यक रहेकाले आफूहरूले चासो दिएको उहाँ बताउनुहुन्छ। पोखराको सुन्दरतामा पुरातात्विक महत्व बोकेको धाराको उस्तै शैलीमा संरक्षण सम्वर्धन हुनु परेमा त्यसो हुन नसकेको बताइन्छ। सांस्कृतिक कर्मी तीर्थ श्रेष्ठका अनुसार बालधाराको पुरातात्विक महत्व छ। यस धाराले तत्कालीन समयमा पोखरामा खानेपानीको अभावको अवस्था रहेको पुष्टि गर्छ भने अर्कोतर्फ पानी खुवाउने पुण्य कार्यलाई पनि जोड दिएको बुझ्न सकिने बताउनुहुन्छ। ब्रिटिस शैलीका ती धाराहरू निकै आकर्षक थिए भने मान्छेलाई मात्र नभएर गाईबस्तुलाई पनि पानी खान मिल्ने गरी बनाइएको उहाँ स्मरण गर्नुहुन्छ। पोखरी खनेर कुवा बनाएर बरपिपल चौतारो छेउछाउमा मूलको पानी ल्याएर हाम्रा अग्रजहरूले पुण्य कर्म गरे जस्तै बबर शमशेरले पनि आफ्नो छोराको स्मृतिमा पोखरेलीको प्यास मेटाउन धारा मार्फत पोखरेलीलाई पानी खुवाएर पुण्य कमाएको बताउनुभयो। बालधारा निर्माणले पोखरामा आधुनिक धाराको विकासमा पनि सुरुको थियो। यो धारा बनेपछि खोला नालामा पुगेर पानी बोकेर ल्याउनु पर्ने बाध्यता पनि हटेको थियो। श्रेष्ठले आफ्नो स्मरणमा नभएसम्म 14वटा मात्र नभएर अझै बढी भएको अनुमान गर्नुभयो। खानेपानी संस्थानले यी धारामा आउने उहाँलाई लिएर सार्वजनिक स्थानमा पानी वितरण गरे पनि बालधाराको संरक्षणमा चासो नदेखाएको उहाँको भनाइ छ। बालधारा संरक्षण अभियान समितिका सदस्य एवं राष्ट्रिय सम्पदा तथा जनअधिकार संरक्षण समितिका निवर्तमान अध्यक्ष विष्णुहरि अधिकारी बढ्दो सहरीकरणले घर घरमा पानीको धारा आएर सार्वजनिक धाराको महत्व घटे पनि बालधारा पुरातात्विक महत्व भएकोले संरक्षण आवश्यक रहेको बताउनु भएको छ। साँगु मुखमा रहेको धाराको पनि पानी खाएर हुर्किएको स्मरण गर्दै अग्रज फोटो पत्रकार विश्व शाक्य तत्कालीन समयमा पोखरेलीको तिर्खा मेटाएको बालधारा एउटा इतिहासको चित्र भएकाले यसको संरक्षणमा स्थानीय र सरकारवालाहरूले पहल गर्नुपर्ने बताउनुहुन्छ।
अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज बुद्धाष्टमी पर्व वैदिक सनातन धर्मावलम्बीहरूले विशेष गरी शिव पार्वती सहित बुध ग्रहको उपासना गरेर मनाउँदै बुधबारको दिन अष्टमी पर्न गएमा एउटा अलौकिक र महत्त्वपूर्ण तिथिको समायोजन हुने मान्यता। यस दिन विधिपूर्वक व्रत बस्नाले नर्कको यातना भोग्नु नपर्ने मान्यता। गुल्मीको ऐतिहासिक तथा धार्मिक पवित्र तपोभूमि रेसुङ्गामा पुरुषोत्तम मास तथा विष्णु पुराण बारेमा पुरुषोत्तम महात्म्य सुरु। रेसुङ्गा संरक्षण समितिको आयोजनामा काठमाडौँबाट आउनुभएका पण्डित रमेश प्रसाद सुवेदीको प्रमुख कथा वाचन। पुरुषोत्तम मास तथा विष्णु पुराणको कथा श्रवण गर्न आएका भक्तजनका लागि निशुल्क भोजन प्रसादको व्यवस्था। मर्चबारी देवीको पूजा अर्चना गर्नाले दुःख दरिद्रता नाश हुने र मनोकामना पूरा हुने जनविश्वास। लुम्बिनी प्रदेशमै अन्नको भण्डार भनेर चिनिने मर्चवार क्षेत्रको इष्ट मर्चवारी देवीलाई बुद्ध जन्मस्थल लुम्बिनीसँग जोडेर पर्यटन प्रवर्धन गर्न प्रदेश सरकारले पहल गरिरहेको लुम्बिनी प्रदेश सरकारको भनाइ। आउँदो बडा दशैंका लागि भक्तपुरको नवदुर्गा मन्दिरमा खम्मे भित्राइयो। विधिपूर्वक नवदुर्गा धछे भित्राइएको खमेलाई महानवमीको साँझ नेवारी परिकार खुवाएर शरीरभरि तेल लगाएर अबिर छरेर दौडाएर ब्रह्माणी पीठ पुर्याउने प्रचलन। पोखरा प्राकृतिक सुन्दरतासँगै धार्मिक, सांस्कृतिक र पुरातात्विक सम्पदाले सम्पन्न आफ्नै विशेषता र मौलिकताले सजिएको पोखरामा 100 वर्षको इतिहास बोकेका बालधाराको पुरातात्विक महत्त्व रहे पनि ती सबैको संरक्षण हुन नसक्दा लोप हुने अवस्थामा। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।